यहाँले देखिरहनु भएको छ। यो ठाउँमा यति चट्टसँग अब यो यसो गर्दै झार रोप्ने तयारी। नमस्कार नमस्कार मामा, नमस्कार, ल है नमस्कार।
झिलिमिली भयो, तर अलिकति फेरि यो जुन
ए यो फेरि थप्नु भएछ नि त।
यो थपिङ होइन, त्यहाँ फेरि अब त्यो सिसिटिभी पनि त्यहाँ लाइन्छ।
हजुर,
अनि अहिले चाहिँ के यो बिचको तार हटाउनुको लागि चाहिँ पर्खिरहेको छु। हिजो तिनजना।
अध्यक्ष बनेको
चारको अध्यक्ष थियो।
त्यो त अब तिनीहरूले त कारवाही गर्ने नै हुन् नि। म पनि त्यही एमालेबाट निस्केको मान्छे हो।
हजुर
त्यो रुनु किन रुनु भएको भने सङ्गठनको माया लाग्छ क्या, सङ्गठन गरेको हुन्छ नि त।
है।
हामी पनि त्यहीँबाट निस्केको।
ए किन रोको भन्दाखेरि चाहिँ दुःख गरेको छ नि त, लगानी छ नि त।
त्यो त्यहाँ आफ्नो रगत पसिना बगाएको हुन्छ, सङ्गठनको साथीको माया।
हजुर
त्यहाँ राम्रो मान्छे थुप्रै छोडेको हुन्छ नि त।
हजुर,
राम्रो यति राम्रो हुन्छ भन्ने सोचेकै थियौँ हामीले, कल्पना गरेका थियौँ।
कहिले कल्पना गरेको थियो होला र है।
उहाँको पार्टीको कुरो बिचको कुरो हो। हामीले अब त्यसो नगर्नु नगर्नुपर्ने, उहाँहरू पार्टी छ, तर त्यसमा हामीलाई उसलाई पनि कोही दुश्मन छैन, हामी पनि उहाँलाई साथ सहयोग गर्छौँ। र त्यो उहाँको पार्टीको कुरो हो, पार्टीसित सम्बन्धित कुरो हो, पार्टीलाई उहाँले कारवाही गरेको हो।
उहाँले त्यो बुझेर नै अब उहाँले आफ्नो काम पनि भ्याइराख्नु भएको थियो, यता सघाउनु पनि आइराख्नु भएको थियो। त्यति राम्रो काम गर्ने मान्छेलाई अझै पुरस्कृत गर्नुपर्ने, स्याबास दिनुपर्ने, प्रोत्साहन दिनु को बदला अब कारवाही गर्ने भने चाहिँ कस्तो खालको उल्टा। अनि हेर्दैखेरि अब भन्नु पर्यो र गाली गर्नु पर्यो भने गाली गर्नुपर्ने शब्दहरू धेरै छ, तर म भन्दिनँ। यस्तो खालको चाहिँ बिल्कुल नगरोस् पार्टीले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म श्रमदान चौतारा हुँदै गोर्खा चौतारीतर्फ लिएर जाँदैछु तपाईँहरूलाई। विशेष गोर्खा चौतारीमा हप्ताको 2 दिन श्रमदान हुने गर्छ र यो श्रमदानको क्रममा यतिखेर यहाँ चाहिँ लाउरे मामाहरू विशेष गरेर श्रमदान गर्दै हुनुहुन्छ। यो ठ्याक्कै यो चारवटा जिआई पाइपदेखि यतातिर चाहिँ गोर्खा चौतारीको सेक्सन यहाँले देखिसक्नु भएको छ। काम यसरी भइरहेको छ, म यहाँलाई यो देखाउँदैछु। यो रङ्गिन बाटोसँगै अब म यहाँलाई उकालो लिएर जाँदैछु। यो चाहिँ गोर्खा चौतारी क्षेत्रमा भित्र श्रमदान भइरहेको छ। हाम्रो टन्टलापुर घाममा पनि यो हप्तामा 2 दिन श्रमदान हुन थालेको छ यतिखेर। यसरी हुनुको मुख्य कारण भनेको काम छिटो सक्ने तरिकाले। ल हेर्दा हेर्दै गोर्खा चौतारी यस्तो बनिसक्यो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो ठाउँमा यति चट्टसँग अब यो यसो गर्दै झार रोप्ने तयारी। नमस्कार नमस्कार मामा, नमस्कार, ल है नमस्कार। हजुर, गजब टन्टलापुर घाममा यसरी श्रमदान भइरहेको छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु। ल हजुर हजुर, नमस्कार नमस्कार। कहाँबाट आउनुभयो?
हामी उदयपुर बेलटार।
उदयपुरबाट। नमस्कार, ल है नमस्कार मामा, हजुर नमस्कार।
भाइ नमस्कार नमस्कार।
उहाँहरू उदयपुरबाट आउनु भएको रहेछ मामा। अनि अब बत्ती झिलिमिली भयो नि त मामा?
बत्ती नमस्कार, बत्ती झिलिमिली भयो, तर अलिकति फेरि यो जुन
ए यो फेरि थप्नु भएछ नि त।
यो थपिङ होइन, त्यहाँ फेरि अब त्यो सिसिटिभी पनि त्यहाँ लाइन्छ।
हजुर
अनि अहिले चाहिँ के यो बिचको तार हटाउनुको लागि चाहिँ पर्खिरहेको छु। हिजो तिनजना यो प्राविधिकहरू आयो र उनीहरूले अलिक गर्दैछन्, आज नभ्याएर भोलि आउने भएछ।
हजुर
हाम्रो कुमारहरूले गर्दैछौँ। अनि माथि लाभुङमा पनि लाउने भयो बत्ती, त्यसको लागि सामानहरू ल्याएको छु।
हजुर,
अब फेरि इमर्जेन्सीले म जाँदैछु, फेरि आउँछु हजुर है।
हस् मामा, धन्यवाद मामा, हस् धन्यवाद मामा
ल धन्यवाद। यहाँ अब बिजुली सबै सेफ्टीको लागि हामीले अन्डरग्राउन्ड गर्दाखेरि चाहिँ अलिक समस्या भएको छ है।
है, हस् हस्। हाम्रो हर्कराज राई मामा जो चाहिँ उहाँले यहाँको बारेमा बत्तीको वायरिङ गरिरहनु भएको छ, उहाँसँग मैले कुराकानी गरेँ र यो चाहिँ विशेष गरेर यहाँ चाहिँ अन्डरग्राउन्ड वायरिङ हुन्छ। यो देखिरहनु भएको यो दृश्य यहाँनिर चाहिँ यो फ्ल्याग स्ट्यान्ड भनेर भने झन्डाको स्ट्यान्ड, नेपाल, सिङ्गापुर, ब्रिटिस र इन्डियन तिनवटाको चाहिँ तपाईँको चाहिँ यहाँ झन्डा राखिँदैछ। र अब गोर्खा चौतारी एक प्रकारले गजबको बन्दैछ। श्रमदानमा हुनुहुन्छ हाम्रो मामाहरू, अत्यन्त तीव्र गतिमा काम गरिरहनु भएको छ। हाम्रो पर्मिला माइजू हुन्छ, माइजू सेवारो सेवारो।
यो लानु नपाउने अरे, माटो झाप नपाउने अरे।
यो चाहिँ किन नपाउनु?
अनि यो सजाउनुहुन्छ अरे कि किन भत्काउनु आएको त? होइन होइन,
ए ए ए यस्तो टन्टलापुर घाममा माइजू कहिले छोड्नु भएन नि, कहिले छोडिएन श्रमदान?
हजुर नबोल्नु नबोल्नु लाउनु
होइन, आज चाहिँ माइजूलाई बोल्न लाउने भयो मैले। अनि माइजू सधैँ सधैँ गोर्खा चौतारी, यो त तपाईँ पहिला हिँड्नु भएको ठाउँ हो नि होइन?
हजुर।
कस्तो थियो, अहिले कस्तो भयो माइजू?
पहिला सिमी साग टिप्न आउँथ्यौँ,
ए सिमे साग किन्न आउनुहुन्थ्यो?
मान्छे रोपेको हुन्थ्यो, किन्न आउँथ्यौँ, टिप्न पाउँथेन।
किन्न आउनु। हजुर
मान्छेले आफ्नो आफ्नो उसो गरेर रोपेको हुन्थ्यो कि किन्न आउँथ्यौँ।
हजुर। आज कस्तो बन्यो हेर्नुहोस् त।
आज बनाएपछि बन्ने भइहाल्यो नि।
हजुर, यो साना साना
पहिल्यै हाम्रो अहिलेको अर्कासम्मले जिताएको भए त पहिला बनिसक्यो।
बन्ने सक्नुहुन्थ्यो होइन? माइजू अहिले यहाँ यसरी श्रमदान गर्न आउनुहुन्छ, धरानको कुराहरू धेरै सुन्नुहुन्छ, यताउति के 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 सुनिन्छ, अध्यक्षज्यूलाई कारवाही गर्यो भन्छ, के भन्छ, के सुन्नुहुन्छ माइजू, कस्तो लाग्छ यस्तो कुराहरू सुन्दा? धरान
अध्यक्ष बनेको
4 को अध्यक्षज्यू।
त्यो त अब तिनीहरूले त कारवाही गर्ने नै हुन् नि। म पनि त्यही एमालेबाट निस्केको मान्छे हो।
हजुर
त्यो रुनु किन रुनु भएको भने सङ्गठनको माया लाग्छ क्या, सङ्गठन गरेको हुन्छ नि त।
है।
हामी पनि त्यहीबाट निस्केको।
ए किन रोको भन्दाखेरि चाहिँ दुःख गरेको छ नि त, लगानी छ नि त।
त्यो त्यहाँ आफ्नो रगत पसिना बगाएको हुन्छ, सङ्गठनको साथीको माया।
हजुर
त्यहाँ राम्रो मान्छे थुप्रै छोडेको हुन्छ नि त, धेरै मान्छे राम्रो छोडेको हुन्छ, झन् 80% राम्रो छोडेको हुन्छ।
हजुर। ओहो
अब नराम्रो मान्छे त कमै हुन्छ। नराम्रो मान्छेको हातमा चाहिँ डाडु पन्यु भएपछि अरू सकेन, अनि रुनु मन त लाग्छ, तर म त रुइनँ।
है। भने पार्टी राम्रो तर नेतृत्व नराम्रो भन्नुभयो क्या उहाँले। जस्तै पार्टीको
पार्टी त अब कम्युनिस्ट पार्टी कसले नराम्रो भन्ने र? कम्युनिस्ट पार्टी चाहिँ हामीहरू हुँदाखेरि ओहो हो नि गरेको नि।
है, तपाईँ पनि रहनुभयो होइन, यति दुःख गजेन्द्र दाजु त्यति नै खट्नुभयो होइन,
उनी त पार्टीमा त्यति थिएन होला, म चाहिँ पास गर्न।
तर पनि एउटा समाज र लाउरेको अगाडि लड्नुभयो। तपाईँ त्यसरी लडिरहँदा आज 4 नम्बरको अध्यक्षको हविगत देख्दा कस्तो लाग्छ भाइ तपाईँलाई?
त्यहाँ हविगत
को बनाइयो?
भन्दा पनि अब साथीहरू, उनको साथीहरू कति इमान्दार छन्, उनले बनाएको सङ्गठन कतिको इमान्दार छ होइन, त्यो अनुसार हुन्छ।
हजुर हजुर।
अब त्यहाँ बस्नुमा चाहिँ निस्किनै राम्रो क्या
आज यहाँ श्रमदान गर्न आउँछु भन्दै हुन्थ्यो, उहाँलाई पार्टी कार्यालयमा स्पष्टीकरण लिनु बोलाइयो।
बोलाएको अरे।
हजुर, यिनीहरू उहाँ जानुभयो
अनि के को अब के को के अरे स्पष्टीकरण लिनु,
होइन?
अब लिनेको औचित्य छैन।
एउटा माइजू धरानमा यसरी यो ठाउँहरू हिजो भित्तीहरू यो एडिकहरू लुक्ने ठाउँ, एउटा यस्तो खालको ठाउँ आज यति राम्रो पार्क बन्यो। नेतृत्व, सही नेतृत्व धरानले नपाएको रहेछ है।
हो नि, नपाएको नि यत्रो वर्ष राज्य गरे, एमाले पनि गरेको, एमाले धेरै गरेको नि, काङ्ग्रेसले कहाँ धेरै गरेन।
हजुर हजुर
त्यत्रो गर्दा पनि मान्छेलाई झुक्यायो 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 झुक्यायो, मान्छे पनि झुकियो झुक्यो झुक्यो, अब त झुकिँदैन कि भन्छु। तर पनि अब कति मान्छे चाहिँ कस्तो गरेको छ भने नि, किनेर राखे जस्तै गरेको छ।
हजुर
मैले देख्दा चाहिँ हामीलाई जागिर दिएको छ, हामीलाई यस्तो गरेको छ भन्छन् क्या।
है। हजुर हजुर
अब उनीहरूको उसमा, उनीहरूको त्यो शक्तिमा भर पर्ने कुरा हो, हामीले भनेर हुँदैन। जस्तो अब धनबहादुर कमरेडले आँट गर्नुभयो नि, त्यस्तो आँट अरूले पनि गर्छन् कि गर्नुपर्छ भन्छु अब अरूले पनि।
हजुर हजुर। त्यो जुन चाहिँ नेतृत्वबाट थिचिएर हेपिएर बस्नुभन्दा होइन, एउटा जनताले दिएको म्यान्डेट पाएको जनप्रतिनिधिलाई त एउटा पार्टीको नेतृत्वले त्यसो गर्दो रहेछ त होइन?
हो नि, थाहा छ नि, म पार्टीमा धेरै वर्ष बसेको मान्छे।
हजुर
छिटो निस्किनु राम्रो, अस्ति नै निस्किनु पर्ने उहाँले।
है।
ढिलो भइसकेको छ।
आज माइजूसँग धनबहादुर राईको कुरा गऱ्यौँ गोर्खा चौतारीमा। अब गोर्खा चौतारी नै माइजू सुरुमा यस्तो बन्छ जस्तो लाग्थ्यो तपाईँलाई गोर्खा चौतारी?
यहाँ बनाउँदा त बन्छ लाग्छ, म त त्यस्तो हरेस खाने मान्छे होइन, जे पनि बनायो भने बन्छ क्या।
फोटो त राम्रै थियो होइन, फोटो जस्तो बन्छ भन्ने कतिको विश्वास थियो?
थियो नि, अनि त अहिले त्यस्तो काम गर्नु
थियो है। र आज फोटोभन्दा राम्रो बन्थ्यो होइन?
गरेपछि हुन्छ, नगर्दा के पनि हुँदैन।
आखिरी राम्रो काम गर्नेलाई त लाउरेले साथ दिँदो रहेछ नि त होइन?
दिन्छ नि, नदिएर कहाँ भयो त। जोसँग अलिअलि यसो के हुन्छ, स्रोत हुन्छ, त्यो त युज गर्नु खोज्छ नि त। अनि हुनेहरूसँग त माग्नु भएन, उनीहरू अलिअलि पैसा हुन्छ, अनि त्यो अलिअलि बचाएर दिने हो, भएर धेर भएर दिएको होइन,
हजुर। भनेपछि एउटा आज लाउरेहरूले धरानमा परिवर्तन ल्याउँदैछन् होइन है?
पहिल्यैदेखि गरेको नि त बाटोसाटो।
गोर्खा माथि स्मृति पार्कदेखि यहाँसम्म आइपुग्दाखेरि होइन, नेतृत्व पर्खेका रहेछन् लाउरेले नि।
हो, स्मृति पार्कमा चाहिँ खै भन्नु पनि नभएको, भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हान्नु भएको छ क्या।
हजुर,
त्यहाँ हामीले धेरै गयौँ, हाम्रो बुढो मान्छे त घर जस्तै आफ्नो घरको कामभन्दा धेरै ध्यान दिनुभएको थियो।
उतै बस्नु हो।
तर पनि अब खै नभन्दा पनि नहुने, भन्दा पनि नहुने। मेरो त कहिले कहिले पर्छ त्यो बेचुत्तरसँग।
हजुर
एकपल्ट लिजमा दिइसकेको थियो, म नि काम गर्न तयार छु, लिजमा नदिनु बिन्ती भन्दा भन्दा अहिले यता यता आयो।
हजुर है।
तर पनि काम गरेन, काम गर्न दिनुहुन्न उहाँहरू।
त्यही त।
त्यो भन्नु नहुनेछ, नभन्नु।
माइजू, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण यो गोर्खा चौतारी लाउरेहरूको अभियान धरान हेरिरहने दर्शकहरूलाई?
के भन्छु भने अरूलाई त अब काम गरिरहेकोलाई त भन्ने कुरा भएन होइन। त्यो जो चाहिँ पार्टीमा बसेर निरीह भएर बस्छ नि, छिट्टो छोड नराम्रो पार्टीहरू छिट्टो होइन, छिट्टै छिटो छोडेर छिटो चोखिन्छ।
हजुर
मलाई आफू चोखो सम्झिन्छु। म एमालेकै यो धेरै वर्ष यहाँ आएर रिन्यू गर भन्थेँ मलाई एमाले।
है, हजुर।
अनि के अरे छिटो छोडेको राम्रो। अरूलाई पनि भन्छु, अरू अध्यक्षलाई पनि छिटो छोड्नु,
धनबहादुरलाई चाहिँ के भन्नु चाहिँ स्पेसल्ली भन्नुहोस् त।
छिटो यतिको छिटै छोड्नु भयो राम्रो।
हजुर,
अब राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँको इच्छाको काम गर्न सक्नुहुन्छ होइन।
जनताको साथ हुन्छ
जनताको साथ त भइहाल्छ राम्रो मान्छेलाई, तर यतिको छिटै छोड्नुभयो यसमा के अरे स्याबास भन्छु उहाँलाई।
है। हस्, धन्यवाद। हाम्रो माइजू जो चाहिँ गजेन्द्र यसको मामाको माइजू हुनुहुन्छ उहाँ, र अत्यन्त धेरै सक्रिय रूपमा यतिखेर खट्नुहुन्छ यो अभियानहरूमा। उहाँले पनि धरानको राजनीति राम्रो बुझ्नु भएको छ र लाउरेहरू धेरैले धरानको अथवा धरान मात्रै नभएर देशको राजनीति बुझ्नु भएको छ। त्यसले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने उहाँहरूले जुन तरिकाले देश बनाइरहनु भएको छ, अर्काको देशमा आफ्नो बल बैंस हुन्जेलसम्म गरेको काम र उहाँहरूले बनाउनु भएको गर्नुभएको अनुभवलाई आज यहाँ प्रयोग गरिरहनु भएको छ। यसरी काम गरिरहनु भएको छ। बाजे पुरा यहाँ त निकाल्नु भयो त डाङ टिटाङ इँटा थियो ल है यो। हजुर, ए यता यसरी काम गरिरहनु भएको छ। यसरी चाहिँ उहाँहरू खटिरहनुहुन्छ धरान बनाउने अभियानमा। धरानको यो अभियानलाई अगाडि बढाइरहनु भएको छ। यसरी चाहिँ लाउरे समुदायहरू चाहिँ दिनानुदिन खट्दै आज गोर्खा चौतारी लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ है। ल मामा क्यामै बनाउनु आँट्नुभयो मामा, होइन त मामा है? इँटा यता मिलाउँदै।
सबै मिलाएको नि,
हजुर, कस्तो भइरहेछ श्रम अभियान मामा?
राम्रै भइरहेको छ।
लाउरेहरूले धरान बनाउँदैछन् होइन त?
कोसिस त गरे हो, हुने हो नहुने हो।
हुन्छ है। ल यसरी उहाँहरूले बनाउँदै हुनुहुन्छ यहाँ सबैजना। म यता मासतिर लान्छु अलिकति थोरै। यतातिर यो बाँस गत वर्ष रोपेको होइन त बाजे, यो एक वर्षमा यस्तो दामी बाँस बन्यो होइन। यो बाँसको फेद वरिपरि झारै उम्रिनु नदिएपछि कति राम्रो भयो त नि, होइन त मामा?
हजुर
बाँसको वरिपरि झारै उम्रिनु नदिने कस्तो भइरहेछ श्रम अभियान यहाँहरूको?
राम्रो भइरहेछ यो
गोर्खा चौतारी तपाईँको पहिलाको ब्रिटिसको सम्झिने गरी भयो होइन अब, होइन?
हो नि। त्यो त सेम पहिलो पहिलाको याद आउनु बनाइदियो।
कति राम्रो बन्यो होइन?
राम्रो यति राम्रो हुन्छ भने सोचेकै थियौँ हामीले, कल्पना गरेका थियौँ हामीले।
कहिले कल्पना गरेको थियो होला त है? आज यति राम्रो भयो।
हो
तपाईँहरूको फेरि हप्ताको 2 दिन श्रमदान भएको छ अहिले होइन? अब त सकियो,
अब सायद अब अर्को हप्तासम्म चाहिँ रहन्छ होला, त्यहाँदेखि
सकिन्छ है। आज यो अभियानमा छुटिरहनुहुन्छ। आज धरान 4 को अध्यक्षज्यू पनि सधैँ आइरहनुहुन्थ्यो, आज फेरि उहाँलाई पार्टीले स्पष्टीकरण लिन बोलायो अरे है।
त्यही त कस्तो
के भन्नुहुन्छ उहाँको बारेमा?
यो अब के भन्नु र, अब यो होइन उहाँले अब पार्टी निकालेपछि झन् यता झन् राम्रो भयो। किन पार्टी अर्काको दबाबमा बसिरहने होइन, फ्री सिङ्गल बस्ने हो।
सिङ्गल बताउने नि होइन? हजुर
त्यो अर्काको थिचमिचमा किन बसिरहने यो खटनमा?
हजुर हजुर,
यता आयो साह्रो राम्रो, यता हामीसँगै जोडिनु पर्यो, स्वतन्त्र भएर खुल्ला आकाशमा हुनु पर्यो, त्यही भन्छु म।
स्वतन्त्र भएर खुल्ला आकाशमा उड्नुहोस् होइन, त्यही भन्नुहुन्छ। हस् मामा, धन्यवाद मामा।
धन्यवाद।
हाम्रो मामाले अत्यन्त राम्रो सान्दर्भिक कुरा राख्नुभयो र यो सँगै अत्यन्त तीव्र गतिमा चाहिँ गोर्खा चौतारीको श्रम अभियान भइरहेको छ। म यो दृश्य देखाइरहेको छु र अरूको गोर्खा चौतारीको पछिल्लो अपडेटहरू पनि म यहाँलाई त्यो संरचनाहरू पनि देखाउने नै छु। यो सँगै म यता हाम्रो धनबोल मामा देखिरहेको छु कि खोज्दै थिएँ मामालाई, यता देखेँ। हजुर मामा, मामा नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार भान्जा, नमस्कार। तपाईँ प्लस त आरामै, तपाईँ प्लस तपाईँको मिडियालाई पनि नमस्कार, एकदम धन्यवाद छ।
हजुर हजुर नमस्कार मामा। के भन्नु, जय गोर्खा,
जय गोर्खा, जय महाकाली।
जय महाकाली मामा।
मामा, अब त दिनै पछि खटेको परिणाम निस्क्यो त, अब सक्यो त।
हजुर हजुर, अब अन्तिम अन्तिम एकदम अब फिनिसिङ हुँदैछ, अन्तिम अन्तिम पुग्दैछ।
अब त गोरो गोरो मामाहरू कालो हुने गरी डढिने गरी काम गर्नुभयो होइन मामा?
हजुर हजुर, काम त गरेर हेर्नुहोस् न, माथि भित्तातिर झुन्डी झुन्डी रसीमा झुन्डेर रोपियो त्यो कोदे धाराहरू यता क्लियर।
है हजुर,
अब हामी एकदम फिनिसिङको क्लियर बिस्तारै बिस्तारै क्लियरतर्फ लाग्दैछौँ। अब सक्नु अब करिब करिब अब एक महिनामा हाम्रो फिनिसिङ क्लियर सकिन्छ।
लाग्दै हुनुहुन्छ है, सकिन्छ है मामा। अब एउटा कुरा कस्तो हो भने यो अभियानमा, तपाईँहरूको अभियानमा जोडिरहने धनबहादुर राई धरान 4 को अध्यक्षको बारेमा थाहा पाउनुभयो, कस्तो लाग्यो त्यो कुरा थाहा पाएर?
हजुर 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 हजुर, त्यो उहाँलाई अब उहाँको पार्टीको कुरा बिचको कुरो हो, हामीले अब त्यसो नगर्नु नगर्नुपर्ने, उहाँहरू पार्टी छ, तर त्यसमा हामीलाई उसलाई पनि कोही दुश्मन छैन, हामी पनि उहाँलाई साथ सहयोग गर्छौँ।
हजुर,
तर त्यो उहाँको पार्टीको कुरो हो, पार्टीसित सम्बन्धित कुरो हो, पार्टीलाई उहाँले कारवाही गरेको हो। त्यस कारणले गर्दा उहाँ त्यो पार्टीमा बाटो गएर अब फेरि अर्को पार्टी उहाँले चाहिँ पार्टी चेन्ज गरेर बदली गरेर स्वतन्त्र भएर जहाँ कुनै पनि पार्टीमा लागेर उहाँ फेरि आबद्ध हुनुहुन्छ। त्यो हामी साथ सहयोग दिन्छौँ उहाँलाई, उहाँ हामीलाई उहाँले साथ दिनुहुन्छ, हामी पनि उहाँलाई साथ दिन्छौँ।
तपाईँहरूको साथ हुन्छ है? है
त्यसमा कुनै उहाँले गुनासो गर्ने कुरा आउँदैन, त्यो त अब वक्त र समयले बताउँछ, त्यो पछि आउँछ।
हजुर।
त्यो पार्टीले कारवाही गर्यो भने त्यति ठुलो कुरो केही छैन।
एउटा कुरा, लाउरे धरानका लाउरेहरू त्यस्तो तरिकाले जुर्मुराउनु भयो मामा, यति राम्रो बनाउनु भयो करोडौँको प्रोपर्टी धरानलाई होइन
हजुर हजुर, हामीले एउटा इतिहासै रच्यौँ। हाम्रो एउटा यो भनौँ एउटा पूर्वाञ्चलमा नेपाल ताजमहल जस्तै बनायौँ।
है।
हजुर,
1947मा छुटेका लाउरेहरू धरानमा जुटेर देखाइदिनु भयो।
धरानमा जुटेर हामीले देखाइदियौँ,
जिआर पनि पो सबै जोडियो त यहाँ त होइन?
सबै जोडियो पुरै।
1 जिआरदेखि सुरु छैन मामा?
1 जिआरदेखि फर्स्ट जिआरदेखि सुरु, त्यो जिआर पनि सबै एकजुट भयो, अनि ब्रिटिस आर्मी पनि एकजुट भयो, सिङ्गल पुलिस पनि एकजुट भयो।
हजुर
1947मा सबै छुटेर कहाँ कहाँ समुद्र पारी गएकाहरू अहिले गोर्खा चौताल एकजुट भएर सङ्गठित भएर एक ठाउँमा भएर कोअपरेसन भएर हामी एकता भएको छौँ।
है, हस् धन्यवाद मामा।
हजुर, धन्यवाद।
दस महानुभाव, यसरी धरान 4को अध्यक्षप्रति लाउरे समुदाय चिन्तित छन् र मैले प्रसङ्ग उहाँहरूसँग जोडिरहेको छु, किनकि एकजना यो अभियानमा जुटिरहने, यो अभियानमा यो लाउरेहरूसँग सधैँ काम गरिरहने एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि। र आज चाहिँ विशेष गरेर उहाँ पार्टी कार्यालयले बोलाएपछि उहाँ अहिले इनरुवा जानुभएको छ र उहाँले भन्नुभएको थियो श्रम अभियानमा म आउनु पाइनँ भनेर सुनाइदिनु भयो भनेर, त्यही भएर मैले यो प्रसङ्ग जोड्दै यसरी देखाइरहेको छु यहाँलाई। थुप्रैजनाले यसरी गरिरहनु भएको छ आफ्नो तरिकाले। अब सुन्दर चिज बनाउँदै हुनुहुन्छ, अत्यन्त सुन्दर यो दृश्य उहाँले देखिरहनु भएको छ, गोर्खा चौतारीको यो दृश्य। यतिखेर हाम्रो पुनेन्द्र मामा यता हुनुहुन्छ, म मामासँग थोरै कुराकानी गर्ने नै छु। पुनेन्द्र मामा हुन्छ, मामा सेवारो।
हजुर, सेवा हजुर।
अब गोर्खा चौतारी अब साँच्चै सकिँदैछ मामा।
अब चाहिँ साँच्चै नै सकिँदैछ। अहिले हामी जति यहाँ लाग्दैछौँ सरसफाइमै लाग्दैछौँ।
हजुर
आज यतापट्टिको लगभग सायद सकाउँछौँ सरसफाइ। त्यसपछि माथि यो इन्टेक 180 हटको माथिल्लोपट्टि र यता ओपी पोस्ट वरिपरि मात्रै रहन्छ। सायद हाम्रो यो बिहिबार अन्तिम श्रमदान हुन्छ होला हाम्रो भुपूहरूको।
हजुर,
त्यसपछि चाहिँ हामी रोटेसन बनाएर टाइम टु टाइम दुईजना तिनजना यसो रेखदेखको लागि आउने जाने प्लान गर्दैछौँ।
कता कता गर्ने?
त्यसको लागि भोलि हाम्रो म्यानेजमेन्ट र कमिटी प्रोजेक्ट टिमको बिहान हाम्रो मिटिङ छ। त्यसबाट हामीले पुरै सरसल्लाह गरेर छलफल गरेर अब यो हस्तान्तरण उद्घाटन नगरुन्जेलसम्म कसरी म्यानेज गर्ने भनेर सल्लाह गर्छौँ।
अब तपाईँको युके जाने दिन आयो
आयो मेरो सायद त्यो बिहिबार अन्तिम यहाँ सहभागी हुन्छ।
है,
त्यसपछि म साथीहरूलाई जिम्मा दिन्छु। त्यसपछि मैले पनि अलिकति मेरो आफ्नो एडमिन मिलाउनु पर्छ।
बसाइ कति हुन्छ मामा तपाईँको युके बसाइ?
हजुर, मेरो लामो हुँदैन, त्यही 1-1.5 महिना, धेरै भनेको 2 महिना जस्तो हुन्छ।
पूर्ण मामासँगै तपाईँको रिटर्न हो फर्किने है?
सँगै फर्किन्छौँ हामी, सँगै फर्किन्छौँ।
तपाईँ दुईजनै उता हुनुहुने भयो, तर पनि अब टिम छ तपाईँहरूको होइन
हजुर हजुर हजुर, यहाँ हाम्रो हुनुहुन्छ, हाम्रो इन्डियाको सिङ्गापुरको सरहरू हुनुहुन्छ। हामीले प्लान गरिसकेका छौँ उहाँहरूलाई यो म्यानेजमेन्टदेखि लिएर इभन एकाउन्टिङ, अब सानोतिनो पेमेन्टदेखि लिएर सबै कुरा उहाँहरूलाई जिम्मा दिइराखेको छ।
मामा? अब हामी 99 भन्दा पनि अब ओभर गयौँ है।
हजुर, अब त यो सक्यो भनौँ न, अब त्यो पुरै अब फिनिसिङ गर्नु मात्रै बाँकी छ।
माथि त्यो पिकनिक स्पोट चाहिँ
हजुर, अब झन्डै भोलितिर त फ्रेमहरू बसिसक्छ, फ्रेमहरू आइसक्यो, मुनि ढलाइ भइसक्यो, माथि फ्रेम भएपछि अब छाना छाउने, त्यसपछि त्यो बेन्चहरू त अब कति टाइम पनि लाग्दैन, अब झन्डै 3-4 दिनमा सकिन्छ त्यो पनि सकिन्छ,
हजुर, त्यो पनि सकिन्छ है। भनेपछि अब सकियो गोर्खा चौतारी।
सक्यो। आरो धरानको बाटो बन्दैछ, तपाईँले हेर्नु पर्ला, त्यो पनि हामीले रेलिङ सहितको, अनि पहिला त्यो चाहिँ स्टेपवाला बनाउने कि भनेको, फेरि पछि गएर पछि कतै व्हिलचेयर फ्रेन्डली हुन्छ कि भनेर त्यो चाहिँ व्हिलचेयर एक्सेसेबल साइड साइडमा रेलिङवालै बनायौँ त्यो पनि।
हजुर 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 हजुर
गर्दाखेरि अब एउटा बन्न बाँकी भनेको यही मात्रै रह्यो। त्यसमा चाहिँ हाम्रो एउटा इन्फर्मेसन बोर्ड जस्तो कि कहाँ कहाँ के के छ भनेर त्यो बन्छ।
हजुर हजुर,
ऊ त्यो फ्ल्याग पोस्ट लगभग सक्यो, अगाडिको मूर्ति पनि सक्यो। अब झन्डै 5-6 दिनमा तयारी हुन्छ। हिजो हामीले हेऱ्यौँ, त्यो पनि ल्याएर राख्छौँ अब।
ए त्यो पनि राखिन्छ।
गर्दाखेरि त्यो म जानुभन्दा पहिला त्यो हामीले राख्छौँ।
ओहो, यति छिटो हुने भयो है
त्यो हिजो हेऱ्यौँ, हाम्रो धीरज भान्जाले एकदम मजाले बनाइसक्नु भएको छ, फिनिसिङ गर्न मात्रै बाँकी छ।
है। मामा, अब आजको यो श्रम अभियानमा एउटा खबर भनिदिनु भन्नुहुन्छ 4 नम्बर वडा अध्यक्षज्यूले।
हजुर,
आज उहाँ श्रमदान गर्न आउने उत्कट चाहना हुँदा चाहिँ उहाँलाई पार्टीले स्पष्टीकरण लिन अथवा के गर्न यिनीहरू बोलायो भनेर भन्नुभयो है। र उहाँको बारेमा के भन्नुहुन्छ मामा तपाईँ लाउरेहरू?
त्यही त यो अब सम्झिँदाखेरि पुरा शरीरै कामेर आउँछ। जो मान्छे काम गर्छ उसले काम गर्नु दिइँदैन। अब यो मिठो भाषण घन्टौँ गरेर मात्र त्यो देश विकास हुने होइन। ठिक छ, भाषण सँगसँगै काम पनि त्यही तरिकाले गर्दै गए त हामी त्यसलाई पनि मान्छौँ। तर अब जुनै पार्टी आए पनि मिठो भाषण, अब नेपालको नेताहरूलाई भाषण गर्नु त कसले चाहिँ भ्याउँछ र?
है
संसारको कुनै नेतालाई पनि भ्याउँदैन। तर व्यवहार चाहिँ जेरो, व्यवहार चाहिँ खालि घुमाउरो पाराले आफ्नो स्वार्थ पुरा गर्ने, पार्टीको स्वार्थ पुरा गर्ने, आफ्नो झोले आसेपासेलाई के अरे उनीहरूलाई रमाउनु दिने। अब त्यो पैसा कहाँको त भन्दा उनीहरूले कमाएको पैसा पनि आएन होइन, हामीले मरिमरि के अरे कमाएको पैसा, कर तिरेको पैसा उनीहरूले जम्मा गर्दै त्यसरी मिसयुज गर्छ, विकासको नाममा छुट्याउँदै त्यसरी बाँडफाँड गरेर घरि खाने। बिचरा अब उहाँ त बाहिर पनि बसेर आउनुभएको छ, बाहिरको सबै उहाँले बुझ्नुभएको छ। हाम्रो मेयर साहब पनि बाहिर बसेर आउनुभएको, बाहिर जब मान्छे बाहिर गएर आइसकेपछि बल्ल चाहिँ हाम्रो देशको समस्या के रहेछ भन्ने प्रश्न हुन्छ।
हजुर,
उहाँले त्यो बुझेर नै अब उहाँले आफ्नो काम पनि भ्याइराख्नु भएको थियो, यता सघाउनु पनि आइराख्नु भएको थियो। त्यति राम्रो काम गर्ने मान्छेलाई अझै पुरस्कृत गर्नुपर्ने, स्याबास दिनुपर्ने, प्रोत्साहन दिनु को बदला अब कारवाही गर्ने भने चाहिँ कस्तो खालको उल्टा। अनि हेर्दैखेरि अब भन्नु पर्यो र गाली गर्नु पर्यो भने गाली गर्नुपर्ने शब्दहरू धेरै छ, तर म भन्दिनँ। यस्तो खालको चाहिँ बिल्कुल नगरोस् पार्टीले, जुनसुकै पार्टी आओस्। र सबैभन्दा खत्तम चाहिँ अहिले एमाले पार्टी नै देखियो। अब माथिदेखि तलसम्म सुरुमा अब कुलमान घिसिङलाई सबभन्दा खत्तम एमाले हो।
लाउरेहरूको नजरमा सबैभन्दा खत्तम भनेर एमाले
म त अनेस्टली भन्छु, सबैलाई म त्यही भन्छु, अहिले सबैभन्दा खत्तम पार्टी नै एमाले आयो। उसले चाहिँ राम्रो मान्छेलाई चाहिँ हेर्नै नसक्दो रहेछ भन्ने बुझ्यो। किनकि जब कुलमान घिसिङलाई खेतो लगाएर चाहिँ निकाली पठायो, अहिले लोड सेडिङ भइरहेछ, अघोषित लोड सेडिङ भएको छ, उनीहरूले भनेको छैन, पटक पटक लाइन गइरहेछ, झन्डै 1-1.5 घन्टा 2-3 घन्टा लाइन गइरहेछ।
निकालिदियो
अब यस्तो खालको यस्तो गर्मी छ, अब मान्छे कति छटपटिरहेको छ बिचरा, बुढाबुढीहरू, के अरे अस्वास्थ्य भएको मान्छेलाई कति गाह्रो छ होइन।
यस्तो बर्खाको याममा
गर्दाखेरि कति नराम्रो व्यवहार। यसमा चाहिँ म ठाडै म भन्छु एमाले खतमै हो।
है,
उहाँलाई त्यसो नगर्नु पर्थ्यो, उहाँ त्यति राम्रो मान्छे हो। उहाँले ठिक छ, उहाँले अफिसै नभ्याएर अफिसको कामै नगरेर यतै मात्रै कुदिहिँडेको बेग्लै कुरो छ।
जनतालाई सेवै नदिएको भए
यता पनि त के यहाँनिर पिकनिक खान आउनुभएको र उहाँ रमाउन आउनुभएको र पोखरादेखि पाइप तान्दाखेरि त्यो पानी के सबै धरानीवासीको लागि होइन र एमाले मा लाग्ने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले खाँदैन र त्यो पानी सबैको लागि हो नि। कता जति कामहरू मेयर साहबले यहाँ गरिराख्नु सबैको लागि हो, तर किन नबुझेको एमाले भन्छु कि म। कतै यसो चाहिँ नगर्नु पर्थ्यो, उहाँलाई त्यसो नगर्नु पर्थ्यो। मलाई साह्रै दुःख लाग्यो जब त्यो कुरा बाहिर आउने बित्तिकै मलाई चाहिँ अति नै दुःख लाग्यो, साह्रै नराम्रो।
है। अब मामा, यही अवस्थामा धरानमा राजनीतिक दलहरू अगाडि बढ्यो भने अबको 84मा के होला अवस्था?
हुन त नेपालमा अझै पनि राजनीति चेतना आउन धेरै टाइम लाग्छ अब ग्राउन्ड लेभलमा, किनकि अब पहिल्यैदेखि अब त्यो पैसाले किनेर अब मान्छेलाई आशा देखाएर अनेक गरेर चाहिँ त्यो भोट किन्ने चलन छ। त्यसको मुख्य कारण के हो त भन्दाखेरि एउटा हाम्रो देशमा अलिकति शिक्षा पनि अझै सबैतिर पुगिसकेको छैन, जनचेतना सबैतिर पुगिसकेको छैन र यो राजनीति चेतना सबैतिर पुगिसकेको छैन, जसले गर्दाखेरि जब आफू आफ्नो खुट्टामा उभिने अवस्था नभएपछि अब सबैतिर आफ्नो स्वार्थ पुरा गर्नको लागि जानुपर्ने अवस्था देखिँदो रहेछ। अब यो सबै समस्याहरू कतिले नबुझ्ला। त्यसो भएको हुनाले अब हाम्रो हेराइमा त यो अहिलेको पार्टीको व्यवहार हेर्दाखेरि त उनीहरूको त भोट त आउला जस्तो लाग्दैन। तर अब नेपालको राजनीति हो भन्न सकिँदैन। गर्दाखेरि हाम्रो भ्यूबाट चाहिँ बिल्कुलै ठिक छैन।
र अन्तिममा मामा, अब गोर्खा चौतारी अन्तिम चरणमा पुगेको छ, यो प्रसङ्गबाट यतै गोर्खा चौतारी फर्क्यौँ।
हजुर।
र अब सम्पूर्ण दाता डोनरहरूलाई के भन्नुहुन्छ मामा, अब एउटा यो गोर्खा चौतारीको निर्माण टिमबाट?
अब हामी धेरै नै फाइनल स्टेजमा आइपुग्यौँ। अब हामी अहिले फाइनल यो सरसफाइ अनि त्यो एजिङ जबहरूको टचिङ उसमा छौँ। गर्दा यो जुलाईभित्र चाहिँ जसरी भए पनि हामीले यो मसिनो मसिनो कामदेखि लिएर यो टालटुलदेखि लिएर फिनिसिङदेखि लिएर सबै काम सकाउने प्लान हो हाम्रो। भोलि हाम्रो मिटिङ बस्दैछौँ, त्यसमा अब टेक्निकल टिम कतिजना कहिलेसम्म रहने, यो सकिएपछि अब पब्लिकको लागि खुल्ला रहन्छ, हस्तान्तरण उद्घाटन कार्यक्रम नगरुन्जेलसम्म हामीले यसलाई कसरी टेक केयर गर्ने, मेन्टेन गर्ने भन्ने कुरोमा भोलि हामी छलफल गर्छौँ। त्यसपछि हामी तपाईँहरूलाई अपडेट गर्छौँ। जसले गर्दाखेरि अहिलेसम्म एकदमै राम्रो भएको छ। तपाईँहरूको साथ सपोर्ट अनि विशेष गरी हाम्रो मिडियाकर्मी साथीहरूबाट चाहिँ एकदमै राम्रोसँग सूचना प्रचार प्रसार भएको हुनाले सबै देश विदेशमा रहनुहुने हाम्रो डोनर्स दाताहरूले हरेक दिनको अपडेट हेरिराख्नु भएको छ। त्यसको लागि सम्पूर्ण तपाईँहरूलाई म हरेक सबै टिमबाट चाहिँ धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभाव, यसरी चाहिँ गोर्खा चौतारी अगाडि बढिरहेको छ। गोर्खा चौतारी 99% ओभर काम भइसकेको छ, अब थोरै मात्रै केही बाँकी छ। यो बारेमा भर्खरै हनेरी पुनेन्द्र लिम्बू मामाले जानकारी दिइसक्नु भएको छ। र यो सँगै म तपाईँलाई यतातिर अब थोरै यतातिर भिजिट गराउँछु, आज देखाउँछु के के बनिसक्यो अहिलेसम्म भन्ने बारेमा। र यतातिर चाहिँ म थोरै यहाँलाई यो आराधरान जाने बाटो पनि बन्दैछ र यो बारेमा भन्नुभएको छ, म थोरै देखाउँछु कस्तो बन्दैछ। र अहिले यो बाटो पुरा बन्द छ दर्शक महानुभाव, यहाँनिर ओह्रालो झर्ने बाटो वा यस्तो बनिरहेको रहेछ ट्याक्कसँग आराधना धरान जाने बाटो यो तरिकाले निर्माण भएको छ भने। अब यतातिर तपाईँलाई आज गोर्खा चौतारीको भित्र प्रवेश गराउँछु फेरि निकै पछि। ल, यो चाहिँ माउन्टेन गन अर्थात् तोप यसरी चाहिँ यहाँ राखिएको छ है। र यो सँगै यतातिर चाहिँ शिलालेख टाँस्ने काम तीव्र गतिमा भइरहेको छ। अब लगभग लगभग सकिन आँटेछ होइन त, भित्र पनि टाँसिसक्यो। कसरी टाँसियो भन्ने बारेमा देखाउँछु है त म तपाईँलाई। ल, यहाँ यतातिर भित्रतिर पल्टनको ब्याच छ, यहाँ देखिरहनु भएको छ। पल्टनको ब्याचको ठ्याक्कै मुनि मुनि पनि यो 6 क्विन एलिजाबेथ गोर्खा राइफल्स भनेर लेखी यसरी चाहिँ यो ब्याचको मुनिको पनि सबै लेखिसकिएको रहेछ। र यो टाँस्न बाँकी रहेछ, अब कति नै बाँकी छैन भनेर भन्नुभएको थियो, वास्तवमै हो रहेछ। यो अब लगभग यसरी काम भइरहेको छ भनेदेखि तपाईँलाई यतातिर देखाउँछु। यो शिलालेख पनि यसरी नै टाँसिसकिएको छ यहाँ र शिलालेखहरू टाँसिँदैछन्। निकै धेरै शिलालेख त्यो साइडमा युकेको भनेर भनिएको थियो भने यता भित्रतिर पनि अब शिलालेख टाँस्न सुरु भएको रहेछ। म देखाउँछु यहाँलाई भित्रको शिलालेखलाई हेर्नुहोस्, भित्रतिर पनि यसरी शिलालेख राखेर टक्कसँग दाताहरूको नाम उल्लेख गरिएको छ। र यता यो जुन खुकुरी को यो स्तम्भ छ, यो स्तम्भमा भिसीहरू 13 भिसीको यसरी सम्मान स्वरूप चाहिँ राखिएको छ प्लेट, उहाँहरूको परिचय सबै यसरी राखिएको छ। दर्शक महानुभाव, यहाँहरूलाई अस्ति पनि मैले राख्दै गर्दा देखाएको थिएँ। र अब यतातिर म यहाँलाई देखाउँदैछु यहाँनिर। ल हेर्नुहोस्, अब यतातिर चाहिँ यो फेरि इन्डियन आर्मीहरूको तर्फ पर्यो र यहाँ यसरी सबै पल्टन र ब्याजको बारेमा यसरी राखिँदैछ, लेखिँदैछ र यहाँ आइसकेको रहेछ। र यो कुरा तपाईँहरूलाई मैले यसरी नै देखाउनु पर्छ भन्ने मलाई लाग्छ भने यो साइडमा चाहिँ अलिकति शिलालेख टाँस्न बाँकी रहेको रहेछ, यो तत्कालै हुँदैछ है। र यो बाटो सिधै माथि निस्क्यो भने हामी ठ्याक्कै सिङ्गापुर पुलिसको यो मोनुमेन्ट छ यहाँ देखिरहनु भएको छ, अत्यन्त सुन्दर छ यो मोनुमेन्ट। र यसरी गोर्खा चौतारी अगाडि बढिरहेको छ, तपाईँलाई मैले देखाएँ। र यो क्राफ्टेड ब्रेन्चहरूको कुरा यस्तो छ। यो चाहिँ यतातिर ब्रिटिसको र आज माथि यहाँ देखिरहनु भएको छ क्रस खुकुरी, 4 जोडी क्रस खुकुरी राखिसकिएको छ। र यसले गर्दा पनि गोर्खा चौतारी अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको बनेको छ। र अब यो चाँडै निर्माण सम्पन्न भएपछि ह्यान्डओभर र टेकओभरको काम पछि रहन्छ नै, तर पनि त्योभन्दा अगाडि पब्लिकको लागि ओपन गरिने भनेर भनिएको छ। अनि मात्रै पछि विशेष कार्यक्रम गर्ने भन्ने कुरा भएको छ। र यो खुकुरी, क्रस खुकुरी राखिसकिएको छ। र माथि भित्तामा लाभुङ भ्यू पोइन्ट र त्यहाँ माथितिर चाहिँ पिकनिक स्पोट पनि बन्दैछ। आज म तपाईँलाई डिटेली यहाँको बारेमा थोरै जानकारी दिइरहेको छु। र आज श्रमदान चलिरहेको छ। श्रमदानको बारेमा र श्रमदाताहरूले समसामयिक विषयमा केन्द्रित र हामीसँग कुराकानी गर्नुभयो, जुन कुराकानी चाहिँ तपाईँलाई भने यो हेर्नुहोस् है, यो तोप भन्छौँ हामी, माउन्टेन गन, यसरी टक्कसँग बनिसकेको अवस्था छ र यहाँ राखिएको छ एक जोडी। र साँच्चै एउटा ऐतिहासिक ठाउँ बनेको छ, एउटा साँच्चै सुन्दर ठाउँ बनेको छ। म तपाईँलाई यो देखाउँदै अगाडि लिएर जाँदैछु। यो माथि लान्छु तपाईँलाई, जहाँ हाम्रो ह्यान्डसम भाइको उपस्थिति। झोला चाहिँ सानो, मान्छे ठुलो होइन। यो ऱ्यालिङ यति सुन्दर छ है, अत्यन्त राम्रो देखाइदिएको छु। म यता जान्छु। यो ओपी पोस्ट यहाँ माथिबाट चाहिँ जुन चाहिँ ओपी पोस्ट भन्नाले चाहिँ तपाईँको यो लाहुरेहरूको एउटा ट्याक्टिकल गार्डन, अनि यो चाहिँ नम्बरी हट है। ल हेर्नुहोस् यस्तो बनेको छ। यो दृश्यहरू देखाउँदै म अगाडि बढाउँछु चट्टसँग। यो गोर्खा चौतारीमा यो बनेको यो ठाउँमा हेर्नुहोस् न, एउटा सानो स्टेज बनेको छ चट्टसँग, अत्यन्त गजबको। यो एउटा सानो सानो हल बनेको छ र तपाईँलाई म लाभुङ भ्यू पोइन्टतर्फ अगाडि बढाउँछु। के रहेछ त त्यतातिरको अवस्था भनेर देखाउँदै यो सिताङ ब्रिज, यो सिताङ ब्रिजमा एउटा सुन्दर कविता छ। त्यो हाम्रो पुर्खाहरू विश्वयुद्ध लड्दाखेरि सिताङ ब्रिजमा धेरै शहादत प्राप्त गरेका थिए, त्यसको सम्झनामा कविता पनि यहाँ शब्द पनि राखिँदैछ हाम्रो सुवर्ण नेम्बाङ दाजुको। र योसँगै अघि डोरीमा झुन्डिएर चाहिँ तपाईँको चाहिँ के भयो भने रोपेको झार भने चाहिँ यस्तो राम्रो झार हेर्नुहोस् त ल, कोदे झार रोपेर ठक्क सरिसकेको अवस्था छ। म उकालो जाँदैछु। यो माथि लाभुङ भ्यू पोइन्ट अनि त्यहाँदेखि केदेम पिकनिक स्पोट पनि बन्दैछ। अब यति मजाले भित्तामा झार हेर्नुहोस् त, यो कहिले कहिले पुरानो भित्ता जस्तो अनुभूत हुने गरी यसरी रोपिएका छन् यी झारहरू। लाहुरे समुदायले नगरेका होइनन्, यसरी यति गजबले गर्नुभएको छ है। म छक्क पर्छु। ल हेर्नुहोस् त। ल अब यहाँबाट गोर्खा चौतारी कस्तो देखिन्छ भनेर एउटा त गोर्खा चौतारी हेर्ने भ्यू पोइन्टै हो यो। अत्यन्त सुन्दर, अत्यन्त राम्रो, यति गजबको देखिएको छ। अब गोर्खा चौतारीको लगभग लगभग सम्पूर्ण काम सम्पन्न हुँदैछ है। यतातिर उकालो जाउँ, जहाँ चाहिँ लाभुङ भ्यू पोइन्टदेखि माथितिरपट्टि चाहिँ केदेम पिकनिक स्पोट छ यहाँ। ल यो एउटा हट बन्दै रहेछ यहाँ, यति गजबको हट। अनि यहाँ ड्रेनेज माथितिर यति व्यवस्थित छ यो गोर्खा चौतारी। ल यो ड्रेन यसरी आउँछ यहाँबाट ठक्कसँग यताबाट। फेरि ड्रेन पनि यहाँ देखिरहनु भएको छ, step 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 झर्दो रहेछ तल। वाह, गजबको संरचना। अब गोर्खा चौतारीमा यो धरानको एउटा नमुना संरचना बनेको छ र अब यो सकिँदैछ। एउटा ड्राई पिकनिक स्पोटको रूपमा यसलाई डेभलप गर्ने योजना रहेको छ। यो पक्कै पनि अब तत्कालै त्यो समापन हुँदैछ। यहाँ हेर्नुहोस् है। ल यहाँबाट यसरी हेर्दाखेरि ओहो, कुनै ठाउँको एउटा यति सुन्दर भ्यू सायदै देखिन्न होला भन्ने लाग्छ मलाई। ल हेर्नुहोस्, यति सुन्दर भ्यू र यतातिर नम्बरी हट हैन, यी दृश्यहरूले धेरैको मन तान्न सक्छ। तपाईँ धरान आउँदै हुनुहुन्छ अथवा धरान बाहिर हुनुहुन्छ भने श्रम संस्कृति पार्कमा लाहुरेहरूले बनाएको गोर्खा चौतारी अवश्य हेर्न आउनुहोला भन्न चाहे। यिनै विषय र प्रसङ्ग राख्दै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाहुरेहरूले बनाउँदै गरेको गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यति नै मैले जानकारी दिएँ। तपाईँको प्रतिक्रिया र सुझावहरू भए पक्कै पनि उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।